हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई आज यो 3 पिन टपलाई कसरी फिटिङ गर्छन् भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यसको कनेक्सन कसरी गर्छन् भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। हाम्रो यो आइरन छ, यो आइरनको चाहिँ यो जुन हाम्रो 3 पिन प्लग छ यो चाहिँ टुटेको छ। यसमा यो तीनवटा तारहरू छन्। यो तीनवटा वायरहरूलाई चाहिँ हामीले यसमा कसरी कनेक्ट गर्ने र कुन वायरलाई कहाँ कनेक्ट गर्ने भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। म हजुरहरूलाई अब भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस्, अब म यसको कनेक्सन गरेर देखाउने छु। यसको लागि हामीले यो दुईटा नटलाई पहिला खोल्नुपर्ने हुन्छ। यो स्क्रुलाई म खोल्दैछु। यसको मैले स्क्रुलाई खोलेँ र स्क्रुलाई खोलिसकेपछि पहिला चाहिँ हामीले यो जुन हाम्रो जुन वायरभित्र लाग्ने यो लक छ यसलाई चाहिँ हामीले छिराउनु पर्ने हुन्छ। पहिले चाहिँ हामी यसलाई यसको भागलाई काटेर यसबाट छिराउनु पर्ने हुन्छ। यसको चाहिँ यो वायर मोटो भयो र यो जुन लक छ यो लक चाहिँ हाम्रो सानो भयो, त्यसैले यो छिर्न गाह्रो भइरहेको छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले घुमाएर पनि छिराउँदैछौँ र यस्तो अवस्थामा चाहिँ हामीले यो पस्न गाह्रो भइरहेछ भने हामीले यसलाई अर्को उपायबाट पनि लगाउन सकिन्छ। यसलाई कस्तो भनेपछि हामीले यसलाई यसरी काटिदिने। यो काटेपछि यो लक हाम्रो टुटिहाल्छ। टुटेपछि हामीले यसलाई चाहिँ यताबाट यसरी छिराउन सकिन्छ। ल हेर्नुहोस्, यसरी पनि हामीले यसलाई छिराउन सकिन्छ। ल हेर्नुहोस्, यसलाई हामीले यसरी छिरायौँ लकलाई र लक छिरिसकेपछि फेरि हामीले यसको यो बाहिरको जुन यो कटन छ यो कटनलाई चाहिँ यसरी काट्ने। यो कटनलाई काटिसकेपछि फेरि जुन हाम्रो वायर हुन्छ वायरलाई हामीले कुन वायरलाई कहाँ कनेक्सन गर्ने हो भनेर म हजुरहरूलाई देखाउने छु। यसमा हाम्रो यो तीनवटा वायरहरू हुन्छ। यो तीनवटा वायरहरू एउटा रेड, ब्ल्याक र ग्रिन छ। यो तीनवटा वायरलाई चाहिँ हामीले कनेक्सन गर्नुपर्ने हुन्छ। यसको लागि हामीले यो जुन स्क्रु छ दुईटा, यो स्क्रुलाई पनि हामीले खोल्नुपर्ने हुन्छ। यो स्क्रुलाई यसरी खोल्ने र एउटा स्क्रु मात्रै हामीले खोल्दा हुन्छ। र एउटा स्क्रुलाई खोलिसकेपछि यो यसलाई यस्तो गर्ने पत्तीलाई, र यसपछि चाहिँ हामीले यहाँनिर हाम्रो यो एल लेखेको छ, यहाँनिर एन लेखेको छ। यो एल लेखेको ठाउँमा चाहिँ हामीले यो रेड वायरलाई कनेक्ट गर्नुपर्ने हुन्छ र एन लेखेको ठाउँमा हामीले ब्ल्याक वायरलाई कनेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो यस्तो यो सिम्बल दिएको छ, यहाँनिर चाहिँ हामीले यो अर्थिङको वायरलाई, यो ग्रिन वायरलाई चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, म यसको वायरलाई कनेक्ट गरेर देखाउँछु। जुन ठाउँमा एल लेखेको छ यो ठाउँमा चाहिँ हाम्रो एल लेखेको छ। यो ठाउँमा चाहिँ हामीले यसको जुन यो रेड वायर छ, यो रेड वायरलाई कनेक्ट गर्नेछौँ हामी। ल हेर्नुहोस्, यसको चाहिँ हामीले पहिला चाहिँ यो सबै स्क्रुहरूलाई हामी लुज गर्नेछौँ। र यो वायरलाई लुज गरिसकेपछि अब चाहिँ हामी यसको वायरलाई, तिनटै वायरलाई हामी यो कटरले छिल्नेछौँ। वायर कटरले चाहिँ यो यसको वायरलाई यसरी छिल्नेछौँ। यो वायरलाई छिलिसकेपछि यो रातो र कालो वायरलाई चाहिँ हल्का हामी बढी छिल्नेछौँ र यो हरियो वायरलाई चाहिँ अलि लामो राख्नेछौँ, किनभने चाहिँ यो चाहिँ माथिपट्टि चाहिँ हाम्रो वायर त्यसैले। र अब हामीले यसलाई यसरी बेरिसकेपछि फेरि हामीले यसलाई यसरी यो वायरलाई चाहिँ फोल्ड गर्ने। ल हेर्नुहोस्, यो वायरलाई यसरी चाहिँ हामीले फोल्ड गर्नुपर्ने हुन्छ। र यो फोल्ड गरिसकेपछि हाम्रो जुन ठाउँमा हाम्रो अब यो एन लेखेको छ, यो ब्ल्याक वायरलाई चाहिँ हामीले एन लेखेको प्वालमा हाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो एन लेखेको प्वालमा चाहिँ हामीले यो ब्ल्याक वायरलाई हाल्नेछौँ। यसको यो कटनलाई हल्का हामी अझ छिल्नेछौँ। यसको यो कटनलाई हामीले हल्का अझ छिल्यौँ। र अब चाहिँ हामी यो जुन ठाउँमा एन लेखेको छ, यो एन लेखेको ठाउँमा चाहिँ यो वायरलाई चाहिँ हामी यसरी हाल्नेछौँ। ल हेर्नुहोस्, यो गयो। र यसपछि हामीले यसलाई टाइट गर्ने। यसलाई चाहिँ हामीले फुल टाइट गर्ने, किनभने चाहिँ यसले स्पार्किङ हुनु हुँदैन यहाँबाट। र यसपछि चाहिँ हामीले यो यस्तो रातो वायरलाई पनि यस्तो जुन छिलेको वायर छ यसलाई फोल्ड गऱ्यौँ र यस्तो फोल्ड गरिसकेपछि फेरि यो वायर साइड चाहिँ हामीले यसको जुन यो एल लेखेको छ, यो एल लेखेको पोइन्टमा प्लगमा चाहिँ हामीले यसलाई छिराउनु पर्ने हुन्छ प्वालभित्र। ल हेर्नुहोस्, यो एल लेखेको प्वालमा चाहिँ हामीले छिरायौँ। र यसै गरी यसको स्क्रुलाई पनि हामीले फुल टाइट गरिदिनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको वायरलाई हामीले फुल टाइट गऱ्यौँ। र अब चाहिँ हामी यो जुन ग्रिन वायर छ, यो ग्रिन वायर चाहिँ हाम्रो ग्राउन्ड वायर हो, अर्थिङको वायर। यसलाई चाहिँ हामी यो जुन माथिपट्टिको प्लग छ यो माथिपट्टिको पिनमा चाहिँ हामी यसलाई लगाउनेछौँ। ल हेर्नुहोस्, यो ग्रिन वायरलाई चाहिँ हामीले माथिपट्टिको पिनमा लगायौँ र अब हामी यसको स्क्रुलाई टाइट गर्न गइरहेको छौँ। यसलाई पनि हामीले फुल टाइट गरिसक्यौँ र अब हामीले यसको जुन यो लक छ यो लकलाई चाहिँ यता राख्ने, यहाँनिर चाहिँ हाम्रो यसरी यहाँनिर राख्ने र यो जुन वायरहरू छन् वायरमा चाहिँ हामीले यसको यो एउटा जुन स्क्रु छ यो स्क्रुलाई चाहिँ यसै गरी यहाँ कसिदिने। ल हेर्नुहोस्, यो वायर टाइट भइसक्यो र यसको यो लकलाई पनि हामीले अब यसरी चाहिँ राखेर माथिबाट चाहिँ यसको कभरलाई लगाइदिने र कभरलाई राखिसकेपछि यसको दुईटा स्क्रुलाई चाहिँ हामीले यसरी चाहिँ कस्ने। र यो हाम्रो यो प्लग फिटिङ भइसक्यो र अब म एकपल्ट हजुरहरूलाई एकपल्ट यसलाई लाइनमा हालेर देखाउँछु। यो प्लगलाई चाहिँ लाइनमा हालेर देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ लाइनमा हालेर यता लाइट बलिसक्यो हाम्रो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।